मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरे उठे, मेरा हुन् येशू। मेरो लागि बौरे उठे, मेरा हुन् येशू। म येशूको हौँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
हालेलुया।
हालेलुया।
उच्च परमेश्वरलाई महिमा भएको होस्। वचनको भजन सङ्ग्रहको खण्डबाट केही खण्डहरूलाई हेर्नेछौँ। भजन सङ्ग्रह 18को 1देखि 3सम्म म यसलाई पाठ गर्नेछु। भजन सङ्ग्रह 18को 1देखि 3सम्म। यहाँ परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा अनि भनेर लेखिएको छ। 1मा यसरी लेखिएको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। हालेलुया।
आमेन।
आउनुहोस्, हामी यो समय आफ्नो आँखाहरूलाई एकछिन बन्द गर्नेछौँ र हाम्रो प्रभु जुन हिजो उद्धारक हुनुहुन्छ, उहाँलाई धन्यवाद गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई यस समय धन्यवाद भन्दछौँ कि तपाईँ परमेश्वरले साँच्चै नै प्रभु हामीलाई हरेक कुराहरूमा छुटकारा दिएर
आमेन। हालेलुया। आउनेछ, स्तुति आराधना माथि जानेछ, आशिष लिएर तल आउनेछ। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्रेम। प्रभु हाम्रो कति महान, हेर हामीलाई गर्छन् प्रेम। हालेलुया, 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 हालेलुया। तपाईँ कति आदरका योग्य परमेश्वर हुनुहुन्छ र तपाईँ हामीलाई कहिले नछोड्नुहुने, कहिले नत्याग्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले हामीलाई हर समय तपाईँको प्रशंसा, आराधना, भक्ति, जय जयकार तपाईँको गरेको तपाईँ चाहनुहुन्छ। यसै कारण हे पिता परमेश्वर, हामी तपाईँको नाउँको महिमा गर्छौँ।
हालेलुया येशू,
ओ येशू, तपाईँलाई जय जयकार हामी गर्दछौँ। हालेलुया। प्रभु तपाईँलाई महिमा, महिमा, महिमा भएको होस्। हालेलुया। येशू तपाईँलाई धन्यवाद दिन्छ।
सबै कुराको लागि धन्यवाद।
साँच्चै प्रभु तपाईँको अचुक अनुग्रहको लागि तपाईँलाई धन्यवाद।
यस समय तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया।
सबैको आराधना तपाईँलाई दिनुभएको होस्।
हरेक कुरामा तपाईँ हुनुभएको लागि धन्यवाद। तपाईँलाई
प्रभु तपाईँको उपस्थिति हाम्रो माझमा छ। तपाईँलाई धन्यवाद। प्रभु म साँच्चै नै तपाईँलाई धन्यवाद भन्दछौँ र बाँकी समय हामी वचनबाट सुन्न जाँदैछौँ। प्रभु तपाईँ सहायता गर्नुहोस्, तपाईँको दास छोरासँग तपाईँ हुनुहोस् र हामीसँग पनि प्रभु तपाईँ हुनुहोस्। बाँकी समय प्रभु तपाईँको हातमा राख्दै माग्दछौँ येशू ख्रीष्टको पवित्र अनि उच्च मिठो नाममा।
आमेन।